तपाईलाई थाहा छ, एउटा सानो गल्तीले गर्भावस्थामा शिशुको विकासमा असर पर्न सक्छ अनि एउटै सही खाना त्यो त चमत्कार हुन सक्छ। तर कुन खाना चाहिँ प्रेग्नेन्सीमा सबैभन्दा महत्त्वपूर्ण छन् त शिशुको विकासका लागि? आज हामी प्रेग्नेन्सीमा शिशुको उचित विकासका लागि आवश्यक पर्ने 5 खानेकुराहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो केवल खानेकुराको सूची मात्र होइन, यो एउटा यात्रा हो जहाँ हामी बुझ्नेछौँ कि कसरी सही पोषणले तपाईको शिशुको भविष्यको जग बसाल्न सक्छ। मलाई एउटा कथा याद आउँछ। मेरी दिदी जब गर्भवती हुनुहुन्थ्यो, उहाँलाई सधैँ के खाने के नखाने भन्ने चिन्ता लागिरहन्थ्यो। उहाँले अनेकौं डाक्टरहरूसँग सल्लाह लिनुभयो, किताबहरू पढ्नुभयो, तर पनि एउटा स्पष्ट दिशानिर्देश पाउन गाह्रो भइरहेको थियो। एक दिन उहाँले एक अनुभवी पोषणविदसँग भेट्नुभयो। पोषणविदले उहाँलाई केही विशेष खानेकुराहरूको बारेमा बताउनुभयो जसले उहाँको शिशुको विकासमा अद्भुत प्रभाव पारेको थियो। आज म उही कुराहरू तपाईहरूसँग बाँड्न जाँदैछु जुन अनुभव र ज्ञानले भरिएको छ, किनभने गर्भावस्था केवल एउटा 9 महिनाको यात्रा मात्र होइन, यो जीवनभरको सम्बन्धको सुरुवात हो र यो सम्बन्धलाई बलियो बनाउन सही पोषण पहिलो खुड्किलो हो। अब ढिला नगरी हामी आजको मुख्य विषयवस्तुतर्फ लागौँ है त। के के हुन् त प्रेग्नेन्सीमा खानै पर्ने 5वटा महत्त्वपूर्ण खानाहरू, जसमा सबैभन्दा पहिलो नम्बरमा पर्छ गाजर र हरियो सागसब्जी। यी तरकारीहरू फोलिक एसिड, आइरन र क्याल्सियमका उत्कृष्ट स्रोत हुन्। फोलिक एसिड शिशुको स्नायु प्रणालीको विकासका लागि अति आवश्यक छ र न्युरल ट्युब डिफेक्ट जस्ता समस्याहरूबाट पनि बचाउँछ। आइरनले रगतमा हेमोग्लोबिनको मात्रा बढाउन मद्दत गर्छ, जसले आमा र शिशु दुवैलाई पर्याप्त अक्सिजन पुर्याउन मद्दत गर्छ। क्याल्सियमले शिशुको हड्डी र दाँतको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदाहरणका लागि मेरी दिदीले हरेक दिन आफ्नो खानामा कम्तीमा नि एक पटक हरियो पत्तेदार तरकारी, ब्रोकाउलीको सुप, गाजर समावेश गर्नुहुन्थ्यो। यसले उहाँलाई ऊर्जा दिन्थ्यो र उहाँको शिशुको सोनोग्राफी रिपोर्टमा पनि राम्रो विकास देखिएको थियो। त्यसैले तपाईहरू पनि यी खानाहरू समावेश गर्नुहोस् है। अब नम्बर 2 मा छ अन्डा। अन्डालाई सुपरफुड भनिन्छ किनभने यसमा उच्च गुणस्तरको प्रोटिन, भिटामिन डी, कोलाइन र आइरन पाइन्छ। कोलाइन शिशुको मस्तिष्क र स्नायु प्रणालीको विकासका लागि अत्यन्त महत्त्वपूर्ण छ। भिटामिन डीले क्याल्सियमको अवशोषणमा मद्दत गर्छ। मेरी दिदीले हरेक दिन एउटा उसिनेको अन्डा खानुहुन्थ्यो। यसले उहाँलाई पर्याप्त ऊर्जा दिन्थ्यो र शिशुको शारीरिक विकासमा पनि सहयोग पुर्याएको थियो। त्यसैले तपाईहरू पनि दिउँसोको खानाका साथमा एउटा उमालेको अन्डा, उसिनेको अन्डा खानुहोस् है। अब लागौँ नम्बर 3 तर्फ, दुध तथा दुधजन्य पदार्थहरू, जस्तो कि दुध, दही, पनिर आदि। दुध तथा दुधजन्य पदार्थहरू क्याल्सियम, प्रोटिन र भिटामिन डीका प्रमुख स्रोत हुन्। यी सबै तत्त्वहरू शिशुको बलियो हड्डी र दाँतको विकासका लागि अपरिहार्य छन्। साथै यिनीहरूले आमाको हड्डीको स्वास्थ्यलाई पनि कायम राख्छन्। त्यसैले सुत्ने बेलामा एक गिलास दुध वा दिउँसोको खाजामा एक कचौरा दही खाँदा गर्भावस्थामा क्याल्सियमको कमी हुन पाउँदैन। त्यसैले यी कुराहरू खान नबिर्सनुहोस् है। अब लागौँ नम्बर 4 तर्फ। नम्बर 4 मा छ फलफुलहरू, जस्तो कि केरा, सुन्तला, स्याउ आदि। फलफुल भिटामिन, मिनरल्स र फाइबरले भरिपूर्ण हुन्छन्। केरामा पोटासियम र ऊर्जा पाइन्छ। सुन्तलामा भिटामिन सी हुन्छ, जसले आइरनको अवशोषणमा मद्दत गर्छ। स्याउमा फाइबर र विभिन्न पोषक तत्त्वहरू हुन्छन्। फलफुलले आमा र शिशु दुवैको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी सिस्टम बढाउन मद्दत गर्छ। त्यसैले हरेक दिन कम्तीमा नै 2 प्रकारका फलफूल खाने बानीले गर्भावस्थामा आवश्यक पर्ने भिटामिन र मिनरल्सको पूर्ति गर्न मद्दत गर्छ। तपाईले जुनसुकै फलफूलहरू खान सक्नुहुन्छ, जस्तो कि मौसमी फलफूलहरू। तपाई प्रेग्नेन्ट भएको सिजनमा कुन फलफूल उपलब्ध छन् त्यही फलफूललाई प्राथमिकता दिनुहोस्। अब लागौँ नम्बर 5 तर्फ। नम्बर 5 मा छ ओखर र बदाम। यिनीहरूमा पाइने ओमेगा 3 फ्याटी एसिड शिशुको मस्तिष्क विकासमा फाइदाजनक हुन्छ। त्यसैले दैनिक 4 देखि 5वटा बदाम र केही टुक्रा ओखर खानु फाइदाजनक हुन्छ। साथै तपाईले गेडागुडी र दालहरू पनि आफ्नो खानामा समावेश गर्नु राम्रो हुन्छ। दाल र गेडागुडी प्रोटिन, फाइबर, फोलिक एसिड र आइरनको राम्रो स्रोत हुन्। प्रोटिन शिशुको कोशिका र तन्तुहरूको निर्माणका लागि आवश्यक छ। फाइबरले कब्जियतको समस्या कम गर्न मद्दत गर्छ, जुन गर्भावस्थामा सामान्य हो। त्यसैले बिहानको नास्तामा उसिनेको गेडागुडी वा दिउँसोको खानामा दाल भात खाने बानीले गर्भावस्थामा पोषणको कमी हुनबाट बचाउँछ। यी त भए प्रेग्नेन्सीमा खानुपर्ने 5वटा महत्त्वपूर्ण खानेकुराहरू। अब म तपाईलाई एउटा वास्तविक कथा सुनाउँछु। सरिता नामकी आमाले प्रेग्नेन्ट हुँदा खासै खानेकुरामा ध्यान दिइनन्, खानै मन गरिनन् र खाइनन् पनि। परिणामस्वरूप उनको बच्चा जन्मदा कमजोर जन्मियो। उनी एकदमै चिन्तित भइन्। भएर नि के गर्नु, न त उनले प्रेग्नेन्सीमा गरेको गल्ती नै सुधार्न सक्थिन्, मात्र उनको एउटा सानो गल्तीले बच्चाको स्वास्थ्यमा धक्का पर्न गयो। त्यसपछि उनले दोस्रो बच्चाको गर्भधारणमा सबै कुरा विचार गरिन्। उनले पोसिलो खाना खान थालिन्, चिकित्सकको सल्लाह मान्न थालिन्। नतिजा के भयो? स्वस्थ र बलियो अनि तन्दुरुस्त बच्चाको जन्म भयो र अहिले उनका दुवै बच्चाहरू स्कुल जाने भइसकेका छन्। उनको दोस्रो बच्चा एकदमै बाठो छ, तेजिलो छ र पढ्नमा नै ट्यालेन्ट छ। तर यसको तुलनामा उनको पहिलो बच्चा भने अलिकति कमजोर देखिन्छ। ऊ त्यति तिखो, बाठो र पढ्नमा ट्यालेन्ट देखिँदैन। त्यसैले तपाईले प्रेग्नेन्सीमा यस्तो ध्यान दिनुहोस् कि खानेकुरामा तपाईको बच्चा एकदमै स्वस्थ जन्मियोस्। तपाईले सरिताले पहिलो प्रेग्नेन्सीमा गरेको गल्ती नदोहोर्याउनुहोस् है। त्यसैले हेल्दी खानेकुराहरू खानुहोस्, प्रशस्त पानी पिउनुहोस् र नियमित हल्का एक्सर्साइज गर्ने बानी गर्नुहोस्। यो प्रेग्नेन्सी भनेको जीवनको एउटा यस्तो चरण हो जुनले अर्को जीवनको भविष्य निर्धारण गर्छ। त्यसैले आफ्नो शरीरको मात्र होइन, भित्र हुर्किरहेको शिशुको जीवनको पनि ख्याल राख्नुहोस्। अत यी त थिए गर्भावस्थामा शिशुको उचित विकासका लागि अति आवश्यक 5 खानेकुराहरू। याद राख्नुहोस्, हरेक गर्भावस्था फरक हुन्छ। त्यसैले कुनै पनि नयाँ आहार सुरु गर्नुभन्दा अघि आफ्नो डाक्टर वा पोषणविदसँग सल्लाह लिनुहोस्। स्वस्थ आमाले स्वस्थ शिशुलाई जन्म दिन्छिन्, त्यसैले आफ्नो आहारमा विशेष ध्यान दिनुहोस्। साथै तपाई यस्तै खाले प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईको एक लाइक र सब्सक्राइबले हामीलाई थप नयाँ भिडियो बनाउन उत्प्रेरणा मिल्छ। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट छिट्टै अर्को भिडियोमा हुनेछ।